पश्चिम प्रदेश सभामा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता डाक्टर रणबहादुर रावलसँग आज हामी गत 2 दिन यता भएको समितिको बैठक र प्रदेश सभामा उठेका कुराका सवालमा समसामयिक कुरा गर्न हामी जम्मा भएका छौँ र सर्वप्रथम डाक्टर साहब यहाँलाई स्वागत छ।
धन्यवाद छ उमेशजी, विशेष गरी सम्झनुभयो र अहिलेका वर्तमान अवस्थामा उठेका कुराहरूलाई मलाई भन्ने र जनतामाझ पुर्याउने खोज्नुभएकोमा यहाँलाई विशेष धन्यवाद छ।
बैठकको कुरा गर्नुभयो, समितिको बैठक, खास गरी त्यो समितिको बैठकमा के कुरा उठ्यो?
अब सबै कुरा अब त्यहाँको डिटेल त म भन्नुभन्दा पनि सुरु एउटा के छ भने संविधान एउटा कुनै पनि प्रदेश सभामा, अहिलेको प्रदेश सभामा परामर्श समिति पनि छ। एउटा परामर्श समितिमा सरकारको प्रतिनिधि पनि हुन्छन्, आन्तरिक मामिला तथा कानुन मन्त्री पनि हुन्छन्, त्यसपछि सभामुखजीको नेतृत्वमा हुन्छ त्यो। त्यसमा सत्ता पक्ष प्रतिपक्ष सबै बसेका हुन्छन्। अनि त्यसमा चाहिँ एउटा अब सब जब प्रदेश सभाको सञ्चालन गर्नु अगाडि एक दुई दिन अगाडि गर्ने गरिन्छ। त्यस आज सञ्चालन थियो, गर्नुपर्ने थियो, त्यसको एक दिन अगाडि हिजो भएको थियो प्रदेश यो परामर्श समिति बैठक। त्यसमा विशेष गरी कस्तो एजेन्डाहरू लिने भन्ने कुराहरू थियो। विशेष गरी एजेन्डाहरूको सन्दर्भमा जस्तो प्रतिपक्षले राखेको संशोधन प्रस्तावको सन्दर्भमा, जस्तो रेडियो एफएम र टेलिभिजन सन्दर्भमा जो एउटा संसारसँग जोडिएको कुराहरू सन्दर्भमा थियो। अर्को चाहिँ एउटा महत्त्वपूर्ण पाटो के थियो भन्दाखेरि अहिले सीमा यो सुदूरपश्चिमको नेपालको सीमा विशेष गरी लिम्पियाधुरा, लिपुलेख र कालापानी अहिले भारतको नक्सामा हालिएको छ केही महिना अगाडि। त्यसको बारेमा नेपाली कङ्ग्रेसले सङ्कल्प प्रस्ताव त्यहाँ प्रस्तुत गरिसकेपछि त्यसमा पनि छलफल गर्नुपर्ने कुराहरू थियो, कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा थियो। अरू चाहिँ कस्तो एजेन्डा भोलि राख्ने भन्ने कुराहरू थियो र त्यसपछि विविध कुराहरू थियो। त्यसमा समग्रमा यसो हेर्दा विविधमा चाहिँ विशेष गरी सचिवालय सञ्चालनमा, प्रदेशसभा सञ्चालनमा र सरकारले गरेका काम कारबाही र सरकारले व्यवस्थापिकालाई हेर्ने दृष्टिकोणको कुराहरू, किन कार्यपालिका र व्यवस्थापिका अलग आफ्नो हिसाबले स्वायत्त छन्, एकअर्कालाई चाहिँ एकले अर्कालाई सम्मान गर्नुपर्ने हुन्छ। तर त्यसमा चाहिँ अहिलेको समग्रमा त्यहाँ सत्ता पक्ष प्रतिपक्ष सबैले के देखियो भन्दाखेरि सत्ता सरकारले, प्रदेश सरकारले, सुदूरपश्चिम प्रदेश सरकारले सुदूरपश्चिम प्रदेश सभालाई र हेर्ने दृष्टिकोण के देखियो भन्दाखेरि एउटा अलिकति एउटा उसको एउटा अन्तर्गत पर्ने खालको एउटा जस्तो अनुभव त्यहाँ गर्यो। त्यसमा हामी सत्ता पक्षकाले मात्र होइन कि प्रतिपक्षले जसरी भन्यो त्यही लाइनमा सत्ता पक्ष पनि गएर सबै कुराहरू चाहिँ अब व्यवस्थापिकालाई आफ्नो ढङ्गले आउनु दिनुपर्छ, यो जननी हो। विशेष गरी यसैबाट चाहिँ यो प्रदेश सभा भएको कारणले नै प्रदेश सरकार बनेको हो भन्नेमा चाहिँ निर्कलमा हामी त पुग्यौँ।
हजुर
त्यसपछि यी कुराहरू भयो। त्यसपछि अर्को कुराहरूमा के छ भन्दाखेरि त्यो जस्तो अहिलेको विधेयकको सन्दर्भमा, संशोधनको सन्दर्भमा पनि अब सकभर समितिलाई पहिला पेस गरिसकेपछि जस्तो विषयगत समितिमा चाहिँ पेस गर्ने, पेस गर्दाखेरि ती कुराहरूलाई पनि संशोधनलाई जुन नेपाली कङ्ग्रेसले राखेको संशोधन प्रस्तावलाई पनि त्यहाँ सकभर एडजस्ट भइहाल्छ भने ठिक छ, भएन भने फेरि त्यसको लाई चाहिँ अब फेरि प्रदेश सभामै ल्याएर चाहिँ निर्कुल गर्ने भन्ने कुराहरू त्यसमा भयो। र अर्को यो जुन सङ्कल्प प्रस्तावको सन्दर्भमा चाहिँ अलिकति सत्ता पक्षका साथीहरूले पनि हामी पनि यसमा इच्छुक थियौँ, हामी पनि यसमा भाग लिन चाहन्थ्यौँ, तर यसमा चाहिँ राम्रोसँग सल्लाह सुझाव भएन भन्ने कुराहरू निस्केको थियो। हामीले भन्यौँ कि कमसेकम यो अब हाम्रो पार्टी, हाम्रो संसदीय प्रस्तावक हामीले प्रस्ताव गरेकै छौँ, त्यसमा तपाईँ त्यसमा सहमति हुनुहुन्छ भने आउनुहोस् भन्यो हामीले। त्यसको लागि छलफल हुनु बाँकी छ, तर चाहिँ हाम्रो प्रस्ताव दर्ता भइसकेको छ।
हजुर, अब आज हो नि, आजको प्रदेश सभामा के कुरा उठ्यो?
हजुर, आजको प्रदेश सभामा मलाई यसै सोच भन्नुहुन्छ भने अहिले त्यो प्रदेश सभाको सदस्यको हैसियतले, म नेपाली कङ्ग्रेस संसदीय दलको नेताको हैसियतले भन्दा पनि सदस्यको हैसियतले म के देखेँ भने त्यो सिङ्गो प्रदेश सभा एकातिर र सरकार एकातिर जस्तो त्यो प्रतिपक्ष सबै प्रदेश सभाभित्रका सभासदहरूको जो भनाइ र जो हामीले सुन्यौँ, मैले सुने, त्यो सुन्दाखेरि त सबै प्रतिपक्षी हुनुहुन् कि जस्तो अनुभव भयो। सरकार सत्ता पक्ष, सरकार मन्त्रीहरू र चाहिँ त्यो चाहिँ अरू जम्मै सदस्यहरू चाहिँ सभासदहरू प्रतिपक्ष जस्तो हामीले अनुभव गऱ्यौँ। र यसमा मेजर कुरा के निस्क्यो उमेशजी भन्दाखेरि अहिलेको शान्ति सुरक्षाको हकमा विशेष गरी अछाम छ नि, अछाममा भर्खर वडा अध्यक्षज्यूको निर्मम तरिकाले हत्या भएको, सुनियोजित तरिकाले हत्या भएको, त्यस सन्दर्भमा यतिका दिन बित्दाखेरि पनि सरकार वास्तवमा मेहनत त गरे होला, जुन हिसाबले छ त्यसरी पक्रन सकेको छैन अहिलेसम्म। अब त्यसको साथसाथै हिजो भर्खर त्यहाँ विष्ट बहिनी उहाँ हुनुहुन्थ्यो, जस्तो उसमा केही दिन अगाडि अत्तरियामा पनि उनको घरको झन् 1.5 किलोमिटर पर चाहिँ लास भेटियो। अब त्यसमा पनि कसले मार्यो के मार्यो यो सरकारलाई केही थाहा पनि छैन, प्रदेशको गृह मन्त्रालय लगायत कसै सङ्घीय मन्त्रालय केही थाहा छैन। त्यसपछि हिजो भर्खर तपाईँले देख्नु भएको छ कैलाली नाला, कैलालीकै नाला एसपी कार्यालयको नजिकै छ, त्यसमा चाहिँ झुन्डिएर मरेको देखियो। यस्तै प्रक्रियाबाट यहाँ सयौँ 200 भन्दा बढी चाहिँ यो प्रदेश सरकारको प्रदेश सभा प्रदेश यो सुदूरपश्चिम प्रदेशभित्र घटनाहरू गरेको तपाईँहरूलाई थाहै छ। र सरकारले कुनै कुराहरूमा राम्रोसँग ध्यान दिन सकेको छैन, कुनै कुरामा निर्कोलमा पुग्न सकेको छैन। जस्तो निर्मला पन्त जस्तो बालिकाको बलात्कार भयो, 13 वर्षीय बालिका बलात्कार भयो 18 महिना अगाडि, त्यसपछि के भयो भन्दाखेरि त्यसलाई निर्मम तरिकाले हत्या गरियो। अब यत्रो हुँदाखेरि पनि सबै सरकारलाई यहाँ सुदूरपश्चिमका जनतालाई सबैलाई थाहा छ कसले गर्यो भनेर। तत्पश्चात पनि यो सरकार प्रदेश सरकार पनि मौन छ र सङ्घीय सरकारको गृह मन्त्रालय पनि मौन छ। यो बारेमा पनि आज कुरा उठ्यो। यसले गर्दा के भयो, यो समग्र रूपमा जो अपराध गर्ने जो व्यक्तिहरूलाई चाहिँ प्रोत्साहन मिलेको जस्तो देखिन्छ। जस्तो सङ्घीय सरकारमा पनि तपाईँलाई थाहा छ, बालकृष्ण एउटा चाहिँ ढुङ्गेलजी जस्तो अपराधमा प्रमाणित भइसकेकोलाई जेलमा हालिसकेकोलाई 6 महिना नबित्दै त्यसलाई चाहिँ राष्ट्रपतिले चाहिँ सम्मान्य राष्ट्रपतिजीको निर्णयबाट बाहिर बरी गरियो। यसबाट के देखियो भन्दाखेरि अहिलेको सिङ्गो दुई तिहाईको नेपाल कम्युनिस्ट पार्टीको सरकार, सङ्घीय सरकार किन नहोस्, प्रदेश सरकार किन नहोस्, यी समग्र रूपमा चाहिँ शान्ति सुरक्षाको हकमा नेपाली जनताको पक्षमा चाहिँ काम गर्नेवाला छैनन्। केवल आफ्ना पार्टीका केही नजिककालाई मात्रै साथ दिँदाखेरि अहिले यो खालको चाहिँ जघन्य अपराधहरू यो देशमा बढेको छ, जसले गर्दा आज नेपाली जनताले आशा गरे अनुसारको शान्ति सुरक्षा मात्र नभएर यहाँको समृद्धितिर, यहाँको उन्नति प्रगतिका कुरा, जनताले आवास गर्ने खालका कर कम हुने कुराहरू, महँगाइ कम हुने कुराहरूमा केही गर्ला कि भन्ने आशा त कुरै जाओस्, आफ्नो ज्यानको सुरक्षा पनि नहुने परिस्थिति आयो भन्ने सन्दर्भमा आज प्रदेश सभामा प्रष्ट रूपले सत्ता पक्षका साथीहरूले पनि राखे, प्रतिपक्षका मैले पनि राखेँ, त्यसपछि तमाम साथीहरूले जुन राखेका छन् त्यसमा एक स्वरले के देखियो भन्दाखेरि न यसले सीमा सुरक्षाको सन्दर्भमा केही गर्न सक्ने, न यसले जनताका जल्दा बल्दा समस्याहरूको बारेमा केही गर्न सक्ने, न यसले योजनाहरूलाई सही योजनाहरू चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ अहिले जस्तो विगतमा त एक वर्षमा केही गर्न सकेन, अहिले त 2 वर्ष भइसक्यो। यो 76-77 को योजना त पास भएर आज झन्डै 7 महिना क्रस हुने स्थिति आइसक्यो। अहिलेसम्म चाहिँ यो कार्यान्वयनको सन्दर्भमा एउटा चिरको कागज पनि त्यो स्थानीय तौरमा योजना कार्यान्वयनको सन्दर्भमा अगाडि बढाउन यो सरकार सकेको छैन। त्यसकारण चाहिँ काम कुरा एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै एकातिर योजना आयोग सम्बन्धी विधेयक ल्याएको भए कमसेकम योजना आयोग बनाएर एउटा विधि र प्रक्रिया र मूल्य र मान्यता अनुसार योजनाहरू छनौट भएर अगाडि आउँथ्यो र जनता प्रदेशको उन्नति प्रगतिको बारेमा काम हुन्थ्यो, त्यसमा ध्यान छैन। तर यहाँ चाहिँ के छ भने पत्रकारहरू राज्यको चौथो अङ्गलाई कसरी अङ्कुश मतलब घाँटी निमट्ने हिसाबले यो एउटा चाहिँ सञ्चार नीति ल्याउनु कहाँ कहाँ पहिले एकैचोटि रेडियो, एफएम, टेलिभिजनलाई नियमन गर्ने व्यवस्थापन सम्बन्धी विधेयकहरू ल्याएर यो एक किसिमको के भन्दाखेरि खुद्रा कामहरू यो सरकारले गरिरहेछ। त्यसले आफ्नो खुद जिम्मेवारी जे गर्नु पर्थ्यो यो जनताको पक्षमा, यो प्रदेशको समृद्धिको पक्षमा, त्यसमा चुकेको छ। र केवल केमा छ भन्दाखेरि व्यस्त भन्दाखेरि एकातिर केही मन्त्रीहरू चाहिँ पूर्णतया चाहिँ यो चाहिँ भ्रष्टाचारमा चाहिँ लिप्त भएको अवस्था चाहिँ आइरहेको छ। त्यसमा बारम्बार कुरा उठ्दाखेरि आज संसदभित्र उठेका कुराहरू प्रतिपक्षले मात्र होइन सत्ता पक्षले पनि भनेका छन्। आज त्यो सन्दर्भ तपाईँहरू जस्तो पत्रकारहरूले पनि बारम्बार कोहीले पत्रिका मार्फत, कोहीले रेडियो मार्फत, टिभी मार्फत हरेक ठाउँमा चाहिँ सुदूरपश्चिम त चुर्लुम्म चाहिँ भ्रष्टाचारले डुबेको भन्दाखेरि पनि यो सरकारको यो मुख्यमन्त्रीजी लगायत यो सरकारको प्रमुख व्यक्तिले चाहिँ कमसेकम शालीन भएर बस्नुभन्दा पनि केही कारवाही गर्न सकेको छैन। हो ठिक छ, भ्रष्टाचार गरेको छैन भने उनले बढी पनि पाउनुपर्छ छानबिन गरेर, तर भ्रष्टाचार गरेको छैन भने कारवाही पनि हुनु पऱ्यो नि। राम्रो गरेको छ भने त्यसलाई चाहिँ इनाम पनि दिनुपर्छ, सम्मान पनि गर्नुपर्छ।
हजुर।
त्यसैले के छ भने अहिलेको सरकारले जुन यहाँको माननीय मुख्यमन्त्रीजी, माननीय मन्त्रीजीहरूले जुन प्रतिबद्धता जाहेर गरेको थियो, अब आउँदा दिनहरूमा शून्य अवस्थामा भ्रष्टाचार झार्नेछु भनेको त ठ्याक्कै उल्टो भएको छ। त्यसैले बहुतै गम्भीर कुराहरू आज उठ्यो। त्यसमा चाहिँ मलाई लाग्छ अब पनि त्यसमा चाहिँ यहाँको सभामुख माननीय सभामुखजीले त एउटा चाहिँ 7 दिनभित्र सम्बन्धित मन्त्रालयले, मन्त्रीज्यूहरूले, जिम्मेवार पक्षले चाहिँ यी जति पनि उठेका कुराहरूको बारेमा जवाब दिनुपर्छ भन्ने व्हिप पनि जारी गर्नुभएको छ।
त्यसै मलाई लाग्छ आउँदा दिनहरूमा कमसेकम केही सुधार आउला कि र भोलिको दिनमा अलिकति गौरव एउटा सुदूरपश्चिम सरकारले सुदूरपश्चिम जनताको पक्षमा केही गरिरहेछ भन्ने अनुभूति हुन्छ कि भन्ने विश्वास लिउँ, तर आशा त छैन।
हजुर हजुर, यो प्रमुख प्रतिपक्षी दलले सही भूमिका निर्वाह गरेन भन्ने गुनासो छ नि, के छ त?
अब यसमा तपाईँहरूले देखिरहनु भएको छ, प्रमुख प्रतिपक्षी दल सुदूरपश्चिमको नेपाली कङ्ग्रेस पार्टी, म संसदीय दलको नेतै छु। अब मैले आफूलाई त धेरै गरेँ भन्नु त छैन, यो मूल्याङ्कन गर्ने यहाँको जनताले हो, तपाईँहरू पत्रकार साथीहरूले हो। तर हामीले आफ्नो तर्फबाट गर्ने ठाउँमा विविध हिसाबले यसलाई चाहिँ संवैधानिक हिसाबले आफूलाई जिम्मेवार बनाएर अगाडि बढ्ने सन्दर्भमा हाम्रो भूमिका खबरदारी गर्ने हो। हाम्रो भूमिका सरकारले गरेका कमी कमजोरीहरूलाई चाहिँ समयमा उठाउने हो, त्यसलाई चाहिँ जनतामा पुर्याउने हो। र समय समयमा यहाँ यति पनि गलत प्रक्रियाबाट चाहिँ योजनाहरू आउँदाखेरि पनि हामीले 20-22 दिनसम्म चाहिँ संसद पनि अवरुद्ध गरेकै हौँ। हुँदा हुँदा त यतिसम्म गऱ्यौँ कि रातो किताब पनि जलाएकै हौँ। त्यस कारण के थियो भने यो सुदूरपश्चिम के हो भन्दा अहिलेको के छ भनेपछि 2072को संविधान बने पश्चात एउटा हाम्रो जिम्मेवारी के हो भनेपछि कमसेकम सुदूरपश्चिम अब सिंहदरबारको अधिकार सबै तल आइसकेपछि अब हाम्रो सबैको जिम्मेवारी, सत्ता पक्षको जिम्मेवारी के हो भनेपछि राम्रोसँग काम गर्ने, सत्ता सञ्चालन गर्ने हो। दुई तिहाईको सरकार छ भने उसले सत्ता सञ्चालन गर्न पाउनुपर्छ, तर सत्ता सञ्चालनको नाममा गलत हिसाबले चाहिँ यो सत्ताको नाममा चाहिँ अब गलत प्रक्रियाबाट चाहिँ योजनाहरू ल्याउने, त्यो योजनाहरूलाई कार्यान्वयन गर्नु सट्टा चाहिँ त्यसलाई चाहिँ एउटा विविध हिसाबले चाहिँ आफ्नो व्यक्तिगत फाइदाको रूपमा उठाउने, जुन हिसाबले जो एउटा कुशासनको हिसाबले जो अगाडि बढेको त्यसमा त हामीले खबरदारी प्रशस्त गरेका छौँ। मलाई लाग्छ सुदूरपश्चिमको संसदीय दल अथवा प्रतिपक्षको भूमिकामा पूर्णतया चाहिँ निखारिएर आएको छ र जिम्मेवार तरिकाले आएको छ। तर अरू जस्तो अब विगतमा गरेका जस्तो बारहरू भाँच्ने, अब नचाहिने ठाउँमा तोडफोड गर्ने, एउटा चाहिँ एउटा अनुशासनलाई को पराकाष्ठमा गएर चाहिँ कामहरू गर्ने काम चाहिँ यो संसदीय दलले गरेको छैन, यो प्रतिपक्षी दलले। मलाई लाग्छ अरू कुरामा प्रशस्त रूपमा तपाईँहरूले देख्नुहुनेछ, हामी कुनै हिसाबले पछाडि पर्दैनौँ र यो सुदूरपश्चिमको जनताको पक्षमा, सुदूरपश्चिमको समृद्धिको पक्षमा हर हातले सहयोग गर्न हामी तत्पर छौँ र गलत गर्नेलाई चाहिँ खबरदारी गर्न तत्पर छौँ।
हस्, आफ्नो अमूल्य समय र विचारका लागि धन्यवाद।
यहाँलाई विशेष उमेशजी, यहाँले चाहिँ मलाई सम्झनुभयो र मेरा कुराहरू जनतामा पस्काइदिनु भएकोमा म यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।